त्यसै पनि नजिक चाहिँ त्यति नआइदियो।
तिमीहरू नजिक भयो क्या, हामीलाई अहिले डिस्टर्ब भयो। तिमीहरू चाहिँ यता आउनु अलिकता, तिमीहरू यता आऊ, उहाँ अलि यता आउनुहुन्छ नि। तिमीहरू त्यहाँ टाँसिने गएपछि हाम्रो अलिक डिस्टर्ब हुँदैन।
भयो,
तिमीहरू अलिक पछाडि आउनु न, अलि पछाडि आउनु, अलि पछाडि आउनु, सर आउने अगाडि आइदिनुहुन्छ है त्यसपछि।
ए गुरु ठिक छ? के गर्ने? अँ पछाडि जाउँ त्यसो भए। भयो? अलि अलि
तिम्रो पछाडि पछाडि सर न यार पहिला आएको।
गरिदिनु नि त।
ल अलि भयो?
नयाँ देख्दैन, पब्लिकले गाली गर्छ क्या हामीलाई।
अनि आफैले अगाडि हुने।
सिधै।
पत्रकार मित्रहरू, आजको पार्टीको सचिवालयको बैठकमा प्रारम्भमै अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले अहिलेको देशको परिस्थितिका सन्दर्भमा बैठकलाई केही जानकारी गराउनुभयो। विशेषतः कोभिड-19 को सङ्क्रमणको तीव्रता, त्यसको निराकरणको सन्दर्भमा सरकारले गरिरहेको काम कारबाही र बाढी पहिरोबाट हुन गएको जनधनको क्षति र उद्धार, राहत र पुनर्स्थापनाका कार्यहरू बारेमा पनि बैठकलाई जानकारी गराउनुभयो। र यो परिस्थितिमा सामाजिक सद्भाव र सहिष्णुता कायम गर्दै सिङ्गो राष्ट्र एकताबद्ध भएर यस प्रकारका समस्या र सङ्कटको समाधानको निम्ति अगाडि बढ्न सबैलाई अपिल गर्ने निर्णय सचिवालयले गरेको छ। त्यस्तै हिजो मात्र बागलुङको ढोरपाटनमा बाढीबाट हुन गएको क्षतिप्रति सचिवालयको बैठकले गहिरो दुःख व्यक्त गरेको छ। सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ र बैठकले सरकारलाई उद्धार, राहत र पुनर्स्थापनाका कामलाई तीव्रतापूर्वक व्यवस्थित रूपमा अगाडि बढाउन अनुरोध गरेको छ र पार्टीका सबै कमिटी, सम्बन्धित सबै कमिटी र पार्टी पङ्क्तिलाई उद्धार र राहतका काममा गम्भीरतापूर्वक जुट्न पनि निर्देशित गरेको छ। यस पछाडि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले बैठकमा हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रपतिज्यूबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त सदस्य पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो। र तेस्रो, आजको बैठकमा पार्टीको समस्या समाधान गर्न गठित कार्यदलले बुझाएको प्रतिवेदनमा सचिवालयको बैठकमा प्रारम्भिक छलफल भयो र सचिवालयले कार्यदलले मेहनत साथ काम गरेर पार्टीको समस्या समाधानको स्पिरिट अनुसार महत्त्वपूर्ण सुझाव सहित समयमै प्रतिवेदन पेश गरेकोमा कार्यदललाई धन्यवाद दिएको छ। र कार्यदलबाट प्रस्तुत प्रतिवेदनका महत्त्वपूर्ण सुझावहरूलाई आधारित बनाएर र साथसाथै आज सचिवालयको बैठकमा छलफलका क्रममा व्यक्त विचारहरूलाई समेत ध्यान दिई अध्यक्ष कमरेडहरूले अब पार्टी र सरकारका सन्दर्भमा र स्थायी कमिटीको चालु बैठकमा प्रस्तुत कार्यसूचीहरूका सन्दर्भमा निर्णय गर्नका निम्ति आवश्यक प्रस्ताव तयार गर्ने गृह कार्य गर्नुहुनेछ। उपयुक्त समयमा स्थायी कमिटीको बैठक पनि राखिनेछ र स्थायी कमिटीको बैठकमा समेत यसबारेमा छलफल हुनेछ र स्थायी कमिटीको बैठकमा भएको छलफल र सुझाव समेतलाई ध्यान दिई अध्यक्ष कमरेडहरूले नयाँ ठोस कार्ययोजना सहितको निर्णय प्रस्तावलाई अन्तिम मसौदाको रूप दिई सचिवालयमा प्रस्तुत गर्नुहुनेछ र सचिवालयको बैठकबाट स्थायी कमिटीको बैठकमा अन्तमा निर्णयार्थ त्यो ठोस कार्ययोजना सम्बन्धी प्रस्ताव प्रस्तुत गरिनेछ र स्थायी कमिटीले निर्णय गर्नेछ। यसरी आजको बैठकको समापन गरियो।
हजुर, अर्थमन्त्री युवराज खतिवडाको के हुन्छ? जस्तै एकजना मनोनित सदस्यलाई, राष्ट्रिय सभा सदस्यलाई फिर्ता बोलाएर उहाँलाई पनि दोहोऱ्याउने भन्ने कुरा थियो।
कहाँ थियो त्यो कुरा?
जस्तै पार्टी नेताहरूले भनिरहनु भएको छ नि त, प्रधानमन्त्री त्यही अनुसारको छलफल गरिरहनु भएको छ, गर्नुभएको छ भन्ने छ।
प्रधानमन्त्रीज्यूले पनि इच्छा व्यक्त गर्नुभएको थियो उहाँलाई नै दोहोऱ्याउने भनेर।
त्यसो गर्ने भन्ने थियो। प्रधानमन्त्रीले हामीलाई त्यसो भन्नुभएन।
के हुन्छ
एउटा रिक्त स्थानमा उपाध्यक्ष कमरेड वामदेव गौतमलाई सरकारको तर्फबाट मनोनयनका लागि राष्ट्रपतिसम्म सिफारिस गरिनेछ।
फेरि
हाम्रो पार्टीमा भएको निर्णय र हामीलाई दिएको जानकारी यति हो।
बाहिर चर्चा के छ भने राष्ट्रिय सभाबाट एकजनालाई फिर्ता लिएर
जारी स्थायी समिति बैठक कहिलेबाट सुचारू हुने?
अहिले
राष्ट्रिय सभाबाट एकजनालाई फिर्ता बोलाउने भन्ने कुरा
फेरि उ गर्ने।
कोभिड-19 को सङ्क्रमणको जो स्थिति देखिरहनु भएको छ, 7 दिन अझै उपत्यकामा निषेधाज्ञा जारी छ।
छ।
यो समेतलाई ध्यान दिएर उपयुक्त समयमा छिटोभन्दा छिटो स्थायी कमिटीको बैठक बोलाइनेछ, किनभने निर्णय अन्तत स्थायी कमिटीले नै गर्नुपर्ने भएको कारणले स्थायी कमिटीको बैठक ढिलो गरिने छैन। तर अहिलेको परिस्थितिको सीमालाई पनि ध्यान दिएर उपयुक्त समयमा स्थायी कमिटीको बैठक बोलाइनेछ।
हजुर, राष्ट्रिय सभा सदस्यलाई फिर्ता बोलाउने सम्भावना रहँदैन एकजना अर्थमन्त्रीको ठाउँमा पठाउने कुरामा।
होइन,
अलिक चित्तबुझ्दो जवाफ आयो नि, त्यही भएर सोधेको फेरि।
चित्त बुद्धो जवाबै त्यही हो, जे थाहा छ त्यही भन्ने हो, पार्टीले जे निर्णय गरेको छ त्यही भन्ने हो।
हो,
तपाईँले सुनेको कुरामा म कहाँ कहाँ भन्न जाउँ?
ठिक छ। तपाईँहरूको यो जुन छ नि आन्तरिक अन्तर्सङ्घर्ष असार 10 गतेदेखि सुरु भएको छ, तपाईँहरू पार्टीको विधि पद्धति अनुसार यो अन्तर्सङ्घर्ष गरेको भन्नुहुन्छ, तर आजको दिनमा पार्टीभित्र नेकपाको अन्तर्सङ्घर्ष केमा हो? पदमा हो कि विधि पद्धतिमा हो त?
त्यो बारेमा त पार्टीमा छलफल छँदैछ। पार्टीको अहिलेको सङ्कट र समस्या समाधान गर्न कार्यदल गठन गरेर त्यसले महत्त्वपूर्ण सुझावहरू पनि प्रस्तुत गरेकै छ। त्यस आधारमा अहिले हामी समस्याको समाधान तात्कालिक रूपमा नयाँ निर्णयार्थ प्रस्तावहरू प्रस्तुत गरेर त्यसलाई निर्णयमा पुर्याएर गर्नेछौँ। तर अन्तत फेरि हामी महाधिवेशनको तयारीमा जाँदैछौँ। महाधिवेशनमा पार्टीको वैचारिक बहस, पार्टीको विधि पद्धति सम्बन्धी बहस र पार्टीको नेतृत्वलाई पनि निश्चयमा पुर्याउने गरी, निर्णय गर्ने गरी हामी अगाडि बढ्नेछौँ। त्यसैले पार्टीमा विचार, नीति, विधि पद्धति, कम्युनिस्ट मूल्य मान्यता, संस्कृतिको बहस त एउटा पार्टीमा हुनु स्वाभाविक छ। त्यही रूपमा यो अगाडि बढ्छ।
आज सचिवालयको सबै सदस्यहरू बोल्नुभयो आज बैठकमा।
सकियो।
तर मैले यससँग तपाईँलाई जोडेँ, जस्तै सरकारले सर्वोच्चको नियम पालना गर्दैन, भोकभोकी सडकमा मजदुरहरू हिँड्न परेको छ खाना खानको लागि, अब विदेशमा यात्रु लिन गएको जहाज रित्तै फर्किन्छ, यसको जवाब कसले दिन्छ? तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ।
यसको जवाफ पार्टी र सरकारले दिन्छ। गल्ती कमजोरी भएकोलाई सच्याउँछ र गर्नुपर्ने सबै कामहरूलाई हामीले छलफल गरेर सम्बोधन गर्दै जान्छौँ। सरकार त्यसमा गम्भीर भएको कुरा हामी अहिलेको छलफलबाट पनि प्रधानमन्त्री कमरेडले जानकारी गराउनु भएको छ। अब हामी तदारुकता साथ पार्टी एकताबद्ध हुँदै सरकारलाई प्रभावकारी बनाउन अगाडि बढ्छौँ र त्यसो गर्दाखेरि महाधिवेशनको तयारीलाई पनि योजनाबद्ध र व्यवस्थित रूपमा अगाडि बढाउँछौँ।
तपाईँलाई यससँगै मैले एउटा पुरानो कुरा कोट्याएँ, जुन छ नि प्रधानमन्त्री ओलीले यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भयो, त्यस्तै गरी एकतर्फी रूपमा संसद अधिवेशन अन्त्य गर्नुभयो, यसको जवाब कहिले दिनुहुन्छ?
नयाँ कुरा गर्नु न, कहाँ पुरानो?
कि यो पार्टीको भागभण्डामै मिल्यो विवाद, यो पुरानो भए पनि यो पार्टी कमिटीमा जवाफ कसले दिन्छ?
त्यो अहिले त्यो पुरानो भयो, त्यो पुरानो भयो र त्यो फिर्ता लिइसकेको अध्यादेशको कुरा अब नगर्नु।
सम्पूर्ण विवाद छ नि पार्टीको, त्यो कहाँ पाउनुहुन्छ पार्टी नेता कार्यकर्ता जनताले?
पार्टी विवाद त फेरि छलफल हुँदै जान्छ नि। एउटा छलफललाई समाधानमा पुगेपछि पनि फेरि समग्र विषयमा छलफल त हुँदै जान्छ, तर त्यो पुरानो कुरा अहिले सिद्धिसक्यो।
भागभण्डामा।